नेपालको कलाकारिता क्षेत्रमा अझै विशिष्ट ढङ्गले भन्ने हो भने फिल्म क्षेत्रमा एकजना स्थापित कलाकारको रूपमा हामी चिन्दछौँ। उहाँले धेरै चलचित्रहरूमा सफल भूमिकाहरू निर्वाह गर्नुभयो। उहाँको भूमिकाबाट थुप्रै सामाजिक चेतनाका कामहरूमा सहयोग पुगेको पनि हामी सबैलाई थाहा छ। हामी सबैको एउटा दुःखद स्थिति भनौँ, उहाँको असामयिक निधन हुन पुग्यो र हामीले नेपालको चलचित्र जगतमा, कलाकारिता क्षेत्रमा नेपाली समाजले एउटा ठुलो क्षति पनि बिहोर्नु पर्यो। उहाँकै साथी, जीवनसाथी पनि श्वेताजीले श्रीकृष्णजीलाई जीवित राखिरहन, उहाँका भूमिकाहरूलाई अझै जीवित राखिरहन यो फाउन्डेसन निर्माण गर्दै आफू त्यसमा सक्रिय हुने, साथै यसले थुप्रै सामाजिक क्षेत्रमा योगदान दिँदै जुन आउनुभएको छ, यसको लागि म श्वेताजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँका आगामी कदमहरूको लागि पनि शुभकामना भन्न चाहन्छु। र आजको यस अवसरमा श्रीकृष्णजीलाई एकपटक हामी सबैले सम्झिनुपर्छ भन्ने मलाई लाग्छ। उहाँका योगदानहरूलाई अझै स्थापित गर्ने काममा हामी सबैको कुनै न कुनै भूमिका यहाँ हुनेछ भन्ने विश्वास मैले लिएको छु। र आजको सिलसिला विशेष गरी हामी सबैलाई थाहा छ, 2072को विनाशकारी महाभूकम्प, त्यसले हजारौँ नेपालीहरूको ज्यान लियो। एकदमै ठुलो मात्रामा हाम्रो भौतिक संरचनाहरूको पनि क्षति त्यसले गर्यो। व्यक्तिका सार्वजनिक भवनहरू, व्यक्तिका भवनहरू, सार्वजनिक स्थलहरू, सरकारी कार्यालय लगायत ठुलो मात्रामा हाम्रा संरचनाहरू ध्वस्त भए। लाग्थ्यो अब नेपाल उठ्नै सक्दैन, धेरैले त्यही अनुमान गरे, नेपाल अब धेरै पछाडि पर्छ। तर देशभित्रका हामी नेपालीहरूको एकताले, देश बाहिर रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको सद्भावले र नेपालको विकासमा सहयोग पुर्याउने थुप्रै अन्तर्राष्ट्रिय सङ्घ संस्था र हाम्रा मित्र राष्ट्रहरूको सकारात्मक सहयोगले नेपाल फेरि एकपटक त्यो महापीडाबाट माथि उठ्नको निम्ति सफल भयो। त्यसमा हजारौँ लाखौँ नेपालीहरूले कुनै न कुनै हिसाबले त्यसमा योगदान दिनुभएको छ। आज हामीले देख्यौँ यो फाउन्डेसनबाट श्वेताजीको अग्रसरतामा सिन्धुपाल्चोकको माझी बस्ती एउटा नयाँ ढङ्गले पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ। त्यसको निम्ति सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई म धन्यवाद भन्न चाहन्छु। त्यसमा नेपाल सरकारको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि एउटा महत्त्वपूर्ण हिस्सा त्यसले बोकेको छ। उसको पनि त्यसमा प्राविधिक र अन्य सहयोग रहेको कुरा हामी सबैले यहाँ बुझ्यौँ। र अरू व्यक्तिगत र संस्थागत हिसाबले थुप्रै मानिसहरूले, थुप्रै व्यक्तित्वहरूले यसमा सहयोग गर्नुभएको छ। सहयोग गर्ने चाहना सबैको हुन्छ, तर त्यसलाई सङ्गठित गर्ने, एकीकृत गर्ने र त्यसलाई एक ठाउँ ल्याउने काममा अगाडि बढाउन कोही न कोही अगाडि आउनुपर्छ। यो काममा श्वेताजी अगाडि आउनुभयो, उहाँले आह्वान गर्नुभयो र यहाँहरूले र यहाँ उपस्थित आज नभएका थुप्रै महानुभावहरूले पनि यो अभियानमा साथ दिनुभएको छ। मलाई खुसी लागेको छ। सिन्धुपाल्चोकका माझी बस्ती नयाँ स्वरूपमा त्यहाँ स्थापित हुनेछ। त्यहाँका पीडित दाजुभाइ दिदीबहिनीहरूको पीडामा यसले ठुलो मलमपट्टि लगाउनेछ। नेपालीहरू अत्यन्तै दुःखमा पनि हाँस्न सक्छन्, अत्यन्तै पीडामा पनि उनीहरूले आफूलाई सम्हाल्न सक्छन् भन्ने कुरा भूकम्प पछिका घटनाहरूबाट देखिन्छ। अहिले हामीले देखेको सानो भिडियोमा पनि हामीले देख्यौँ, एकजना दाई, उहाँको घर भत्किएको छ, उहाँका पीडाहरू छन्, तर उहाँले आफ्नो पीडा बताउँदा एकदमै हँसिलो चेहरामा बताइरहनु